जय मसीह सम्पूर्णलाई। आज चाहिँ एकदमै बेलुका बेलुका भइसक्यो, 5 बज्न लागिसक्यो। हामी दुईजना, रुथ र म, अनि धेरैजना छौँ हामी ग्रुपै। हामी चाहिँ सिङसोरो लागिरहेका छौँ। भोलि चाहिँ ज्योतिको बिहे छ, सो त्यही भएर चाहिँ हामी जाँदैछौँ साथीहरू।
फोन चाहिँ कहाँ गएको छ यार?
भोलि विवाहको भिडियो पनि तपाईँले हेर्नुहोला। अब यात्रा सुरु हुन्छ सिङसोरोतिर।
कस्तो यहाँ गिलो उयोमा हातमा। रामनगर गयो कि के हो? भन्दैछु नि। बडा कहाँ जानुभएछ? म त पुगेँ।
त्यहाँ पर्खिराख्नु भएको छ त बडा नि, त्यहाँ पर्खिराख्नु भएको छ।
हो र, देखिँदैन
ए त्यो डाँडामा
एकदम है।
अब हामी चुम्लुङ चोक आइपुग्यौँ। चुम्लुङ 10 मिनटमा सिङसोरो।
कस चुम्लुङ चोक चाहिँ किन आउनुभएको तपाईँ?
जाडोले ल मेरो लडेछ छोरी। हामी खै किन आएको
ल ल
ए म त को आउँदैछ भन्छु क्या। आची
welcome to Rebika's vlog.
चुम्दिक भनेको के हो? ल मऱ्यो सकेछ माथि लानु।
हाम्रो बेला भाइ, यति नै ह्यान्डसम भाइ, कर्नर देखाउँदैन न भाइ,
टेन्सन छैन हजुर।
बलिराख्नु भयो। हजुर भाइ सँगसँगै जुन पनि बलिराख्नु भएको छ पछाडि। हाम्रो सबैभन्दा पुरानो ज्वाइँ साहब
जाडोले जाडोले हात पक्रिरहेको छ। है मरे कक्रेर।
हाम्रो अर्को ह्यान्डसम भाइ। ल जय मसीह हजुर, जय मसीह।
ल अब जानु भए पनि एकछिन यता तल बस्नु होला नि।
जय मसीह। भोक लाग्यो अब एकछिन
मान्छे लाग्छ कि भनेर भोक लागेको थियो भनेर।
अनि भोक खाना पाक्दै अब पाक्छ।
ओइ अलिक उता राख्नु
कसैले बोकेर आउनु भएको छ?
ओ ल के खाने त
त्यो बुवालाई दिनु न
म माथि जान्दिनँ त, यो भित्र होला,
होला।
यो भित्र होला उता त।
काटिदिनुहोस्।
जय मसीह दाजु।
होइन, कुन दुलोतिर हुनुहुन्थ्यो भन, म त अनि अघि नै आएछ हेरी।
यहाँ माथि शान्तिले जाऊ न।
ल।
यतै तातो छ एकछिन। होइन, वायरिङ गर्दै छ क्या हजुर।
यता सेवा गर्ने अब
ओहो तिङमा मेम्बी हेत्तेरिका गाउँ सिङ्ने प मेम्बी रिङमन बि अम्मा हो ल होइन।
हेलो, जय मसीह सम्पूर्णलाई। अहिले चाहिँ म हिजो बेलुकै यहाँ गाउँमा आएको छु होइन। अब विशेष गरी चाहिँ अब ज्योतिको बिहा छ नि त, अनि आएको छु। म चाहिँ फेरि स्याहार जाँदैछु। अब आजको दिनमा चाहिँ अब ज्योतिको बिहा छ। हिजो बेलुका चाहिँ हामी राजसाज गरेर आइपुग्यौँ 7 बजे। अनि अब यहाँ ओढ्ने ओछ्याउने बोकेर म चाहिँ स्याहार जाँदैछु। स्याहारको यसो हल्का बोक ल्याएको थिएँ नि त, हाम्रो घरमा पनि अब ओढ्ने ओछ्याउनु छैन, अनि त्यही भएर सो आजको बिहा कस्तो हुन्छ हजुर हेर्दै गर्नुहोला। ओभर भयो हाम्रोमा चाहिँ सुन्तला त्यति छैन, धेरै मास्यो होइन। अनि यता धेरै देख्न सकिन्छ। आजको मौसम चाहिँ अलिकति खुल्ला छैन, धुम्मेको छ। सो साथीहरू हेर्दै गर्नुहोला है त। यो चाहिँ हाम्रो गाडी पार्किङ।
अनि यो चाहिँ हाम्रो पुरानो स्याहार हो। हात हलाउनु यसरी। यो चाहिँ हाम्रो पुरानो स्याहार हो होइन, यो हाम्रो पुरानो स्याहार। अनि आजको बिहा चाहिँ यसमै हुनेछ, किनभने सेवाको लागि चाहिँ यहाँ तयारी हुन बाँकी नै छ, कलरहरू नसकेको कारणले गर्दा। अनि यो चाहिँ अहिले हाम्रो नयाँ बनेको भवन हो। यहाँ पनि पाहुना कोठाहरू छ। अनि यहाँ माथि चाहिँ पाहुनाहरू बस्ने, यहाँ तल पनि। अनि यहाँ चाहिँ हाम्रो खाना खाने ठाउँहरू छ हो सेवाको लागि। अनि यहाँ माथि पनि यसपालि चाहिँ बनाएको छ है पार्किङ, ए पार्किङ अरे सरी, बस्ने ठाउँ चाहिँ यहाँ माथि पनि बनाएको छ है। अनि माथि देख्न सक्नुहुन्छ सुन्तला यस्तो छ। अनि मङ्सिर 12 गतेदेखि 16 गते चाहिँ हाम्रोमा सेवा छ, हजुरहरू पनि आउनुहोला भन्छु। अनि बिहान उठ्ने बित्तिकै यहाँ पर हिमाल देखिन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ देखिँदैन धुम्मिएर क्या। यहाँनिर हिमाल देखिन्थ्यो क्या, यो दुइटा र दुइटा ठक्क मिल्नेमा देखिन्थ्यो, अहिले चाहिँ देखिँदैन। ल यति नै है त, हेर्दै गर्नुहोस्। यहाँ चाहिँ धमाधम भइरहेको छ खाना बनाउने, खाजा बनाउने। हामी चाहिँ अदुवा केलाउँदैछौँ, अदुवा, यता अदुवा कटिङ। ल दिल्ली यता हेर। यो चाहिँ अदुवा खतरा काट्दैछ है यसले। यता हेर है। ल
गरिने कुरा हो यो। एक क्षणमा हामीहरू छौँ। त्यसैले हामीले परमेश्वरको वचनबाट पनि एक दुईवटा कुराहरू हेर्नुपर्ने हुन्छ, किनभने हामीलाई परमेश्वरले यो शिक्षा राखिदिनु भएको छ। ल 24 अध्याय उत्पत्तिमा
आफ्नै इच्छाले।
त्यसो भन्दा पो राम्रो हुन्छ भनेर भनेको त होइन होला नि, भित्र हृदयबाट नै होला नि।
होइन, त्यस्तो होइन।
ए उसो भए तपाईँले पछि कोही प्रकारको दोषहरू लाउने होइन, तिमी जस्तो त म त कति पाउने थिएँ पाउने थिएँ भनेर भएको कि हृदयबाट नै स्वतन्त्र भएको। अब अनिसाले पनि के दिने केही छ भने दिने नि त, सबै तयारी रहेछ नि हौ, ल खुसी लाग्यो ल। अब के गरौँ भने होइन, अब चाहिँ के गरौँ भन्दाखेरि हाम्रो अनिसाको आफन्तजनहरू जहाँ हुनुहुन्छ तपाईँ त्यहीँ बस्नुहोस्। अब हामी त अब आज मात्रै कति देखादेख भयो कि के ल्याएको छौ, ज्योतिले के ल्याएको छौ अनिसाको आफन्तजनलाई गोटै जिरै कृषिलाई नभएर समग्र रूपमा के ल्याएको छौ यसो राखिदिनु छ।
अहिले त्यो एकछिन सुटकेस खै ज्योति, यस्तो लिएन नि त, के भयो? एकछिन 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 होइन, हजुर एकछिनमा दिनु नि त, त्यो पहिला गर्दा हुन्छ त।
एकछिन एकछिन यो ल यो दिनु
चिनाएर आउन त, एकछिन बाउ आमादेखि
यो यता ल यसलाई त राखिदिनु नि। यो चाहिँ ज्योति बाबुले अनिसाको आफन्तजनहरूलाई जे दिनुभएछ यिनी छ, भरे खोल्नु होला कोसेली, अहिले खोलिहाल्दा पनि समस्या हुन्छ।
एकछिनमा आफै जान्छ।
ल अब चाहिँ अनिसाले चिनाउँदै जानु नि, पहिला आमा बाबु चिनाउनु, काका बडा बाबु को को आउनु भएको छ तपाईँले फलाना फलाना भन्नु, ज्योतिले चाहिँ ढोग्दै हिँड्नु।
हजुर
महिमाको ममहरू त्यही हुनुहुन्छ होइन?
महिमाको मम्मीहरू हुनुहुन्छ, आउनु भएको छैन, आउनु पर्ने खै आउनु भएको छैन कि।
आउनु भएको छैन?
अब यहाँ चाहिँ बेहुलीलाई रेडी गर्दै हो यहाँ चाहिँ। अनि म चाहिँ रेडी भइसकेँ।
अब चाहिँ यहाँ हाम्रो चाहिँ फोटोसुटहरू हुँदैछ अलिअलि। अनि यहाँ बेहुली यता, अनि यहाँ फोटोसुट चल्दैछ। ल ल आउनु। अरे क्यामेराम्यान पनि यता निकाल्नु पर्यो। म त पछाडिबाट खिचेँ फेरि। बहिनी पनि जाउँ न हौ। दिदी बहिनीकोबाट पो छिर्नुपर्छ त नि हौ। जुत्ता खोल्नु ल फर्स्टमा, तपाईँको अङ्कलको चाहिँ यसो। लोएस तिमीले जुत्ता खोल्नु सघाइदेऊ। ए जुत्ता राख्देऊ उसको, जुत्ता राखिदेऊ न उसको। आउनु, बाटो छोडिदेऊ न, बाटो छोडिदेऊ न। जुत्ता दिन्छ बोला। जाऊ है तिमी अगाडि अगाडि।
येशूमा तपाईँ र म आएको कारणले, अर्थात् बुझ्ने भाषामा भन्नुपर्दाखेरि हामी एउटा विश्वासी भएको नाताले हाम्रो चिना परिचय भयो। यद्यपि मैले भाइ बहिनीलाई अगाडि देखेको भेटेको मलाई थाहा छैन, थिएन पनि होला, तर प्रभु येशूको प्रेमद्वारा आज हाम्रो भेटघाट भएको छ। यो भाइ बहिनीको कारणले गर्दाखेरि हामी यत्तिका जन कहाँ कहाँबाट भेला हुन पाएका छौँ नि। अनि मैले सुन्दैछु, थाहा गर्न पाएँ, हाम्रो छोरी अर्थात् बेहुलीको परिवारले चाहिँ अझै पनि एक ठाउँ राख्नु भएको छ। मान्छे छोरी मान्छे अर्थात् आजको बेहुला आजको बेहुली मान्छेले कहाँ बनाएको रहेछ हो? परमेश्वरले आफ्नो समयमा नै है सुन्दर प्रकारले टाँसिनेछ भनेर पो बनाएको छ। हिजो आज त टाँसिनु पनि गाह्रै पो भइरहेको छ है। टाँसिएको भन्नु त के भन्छ, परमेश्वरले यस्तो प्रकारले योजना गरिकन टाँस्नु भएको कुरा त्यसलाई छुट्याउनु गाह्रो भएकै कारणले गर्दा है मुद्दा अदालत के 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 गुहार अनेक गरेर कम्ता मुस्किलले छुट्याउनु पर्दैन कि कसो हो? सजिलै छुटिन्छ? छुटिँदैन। परमेश्वरले आदि अन्तमै पहिल्यै टाँसी त दिएको थियो। छुट्टिनै खोज्छ भने पनि आमामामा मुद्दा अदालत के के हो के साह्रै त्यस्तै खालको झोका झोकी छ भने त काटाकाट पनि भयो हो कि ल भन्नुहोस् त। त्यति सजिलै मान्छे जो के भन्छ हस्बेन्ड एन्ड वाइफ हुन्छ त्यति सजिलै छुट्न सक्दैन हो। यो किन रहेछ भन्दा त बाइबलमा त टाँसिनेछ भनेको रहेछ अन्त टाँसिएको कुरा पक्कै निक्ल्यो भने त डुप्लिकेट रहेछ नि हौ कि कसो है। यस कारणले गर्दाखेरि यो परमेश्वरले बनाउनु भएको जोडी रहेछ हो। अब आज यो नक्सा हेर्दैछु है, अलिकति मात्रै मैले भूमिका बाँध्दैछु है। आज हाम्रो भाइ हाम्रो बहिनी पनि।
अनि हाम्रो नानी अनिसा लोग्ने स्वास्नी हो भनिकन घोषणा गर्दछु। ल सबैलाई जय मसीह।
बाट आए यहाँ।
ल ल यहाँतिर बनाउँदा हुन्छ त, अटेन भने यहाँ पनि बस्दा हुन्छ ल, अटेन भने ल, होइन अटेन भने। ज्योतिको बिहाको भोज हुँदैछ है यहाँ। अब आउनु आउनु भित्र यहीँ बस्नु, आउनुहुन्छ जय ल। ल अब सबैजना यहाँ खान्ते पिन्ते थप्नुमा बस ल, यहाँ थप्देऊ ल। ल ल बिहा सकेर पनि यहाँ चाहिँ फोटो खिच्ने काम चाहिँ भव्य रूपमा भइरहेछ। अब यसको बिहा आउनु आँटेको छ है। हेलो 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 हेलो, युट्युबमा चाहिँ नहाल्नु। यो चाहिँ युट्युबमा आउँछ ल। यो सुकुटी हो, सुकुटी। यो चाहिँ मोटे मोटु र पातलो हो, चाहिँ पातलो, यो चाहिँ मोटु, मोटु एन्ड पातलो। अब चाहिँ साथीहरू फोटो बेहुला बेहुलीको फोटोसुट। म चाहिँ यहाँ बुके बोक्ने भरि यहाँ जाँदैछु कालो। ल अब चाहिँ हामी चाहिँ सिङचोरोमा चाहिँ बिहा सक्यो। अब हामी चाहिँ लगभग कति बजिसक्यो भन्दाखेरि चाहिँ 4 बज्न लागिसक्यो। अब हामी जाने थोडा 4 बजिसक्यो
4 वर्ष लाग्यो अरे। जय मसी लाइफ हो।
होइन। अब यो मेरो च्यानलमा हाल्ने हो।
ल।
अब मेरो सामान यत्रो बोकायो, कहाँ लानु होला नि।
पातुङ्गो अरू
दाजुले के भन्नुहुन्छ कुनै थाहा छैन मलाई।
अङ्कल।
ल ल ल ल ल कुखुरीका, ल कुखुरीका कुखुरीका खै पासीबा छिटो आउनु।
सक्चे मेम्बी कटुरो लक्तुङ्ने सबिबा।
ल ल यही बजाइदियो अरे ल छिटो ल ल टिका खै खै मेरो बिरालो मुसा मार्नु गयो, खै मुसा गाईले कुल्चो के भयो, खै गाई खोलाले बगायो, खै खोला सुक्यो। ताली। यहाँ चाहिँ होइन, यहाँ चाहिँ मेरो काकी होइन, यहाँ भिडियो मेमोरी फुल भन्छ र पो त, मेरो त बिजोग छ हौ।
Hello, this is my new vlog. Welcome to my channel. Welcome.
माया लाग्दो हुन्छ है फेरि अहिले, किन माया लाग्दो हुन्छ? अघि मेमोरी फुल देखाइरहेको थियो। आमा फ्ल्यास पो हान्दो रहेछ हौ, डामे भन्छ खै के भन्छ।
अब this is my vlog. तपाईँको कति पुग्यो
सीमाको लागि यहाँ छान्दैछ होइन।
सब्सक्राइब कति पुग्यो अरे?
ए त्यहाँ भाउजूले देखाइदिएँ, त्यहाँ दाइले लानु भनेको छु कि मैले एकछिनै लग्नु भएन भने दाइले।
ल हामी चाहिँ अहिले भेटेर बस्यौँ है, यहाँ मटकाको चिया खान आएको।
उनीहरूले पे
लु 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 मटकाको चिया खान हो केटाकेटीहरू। ल आज त हामीलाई त सदुरले पो, सदुरले त टटपट हानिरहेछ है। यतिकोसम्म चाहिँ हुनु पर्यो है।
हुनु पर्यो।